पानी पर्ला पर्ला जस्तो चाउमिन बनाउनु पर्यो खाजा भनेर चाहिँ चुङ्गेको ओट्स सुप रेडी हुँदैछ है। मेरो चाहिँ एक सोली मात्र पकाएको मैले। साथीहरू बल्लले पाक्यो हेर्नु न। अनि यो धन्दा गर्ने पालो चाहिँ छोराको हो छैन, यतिको त तर भएकै हो। यसो दाना मात्रै ठुल्ठुलो छ। फाइनली पानी पर्यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भोजन सन्चै हुनुहुन्छ होला, अझै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले आज पनि मैले बिहान बिहान भ्लग स्टार्ट गर्छु साथीहरू, भर्खर मुख धुँदैछु अनि किचनबाट नै भ्लग स्टार्ट गर्दैछु। यस्तै हो, बिहान बिहान चाहिँ जहिले तहिले अब किचनमै काम हुन्छ। अनि आजको मौसम चाहिँ साथीहरू शीतल शीतलै छ बिहानदेखि नै आज चाहिँ, तर भित्रबाट देखाएको के गर्नु लुगा त्यान्थुङ तुन्थुङ आइरहेछ। अनि शीतलै छ मौसम। अनि हेरौँ आज दिनभरि के के गरिन्छ मलाई थाहा छैन है साथीहरू। अनि म चाहिँ टक्कसँगले खाना सब्जी पकाइसकेको छु। यहाँनिर छ दाल, यो दालमा चाहिँ मैले चिप्ले भेन्डी लगाइवरी बनाएको। अनि यहाँनिर छ आलु र फुलकोपी, यहाँनिर छ खाना। अनि अब चाहिँ खानाहरू रेडी भयो। अब छोराको लागि ठक्क ठिक पार्ने हो। अनि अहिले कति 8:30 भइसकेको छ अहिले चाहिँ। अब 9:15 10तिर गाडी जान्छ नि त। अनि त्यहाँबाट अब खाना रेडी पार्नुपर्ने हुन्छ साथीहरू। ल हेर्दै गर्नु होला मेरो पुरा भिडियो, सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अनि हेरौँ आज दिनभरि के के गरिन्छ भनेर हजुरहरूलाई म देखाउने छु। त्यस्तो विशेष विशेष केही छैन, हेरौँ अब के गरिन्छ दिनभरि। भर्खर त बिहानको स्टार्ट हुँदैछ। भिडियो स्टार्ट गर्नु थालेको फेरि डङ्डा डुङडुङ आवाज आइहाल्छ। त्यहाँ घर बनाउँदैछ नि त, के झार्दैछ, ढुङ्गा झारै के झार्दैछ। अनि आज चाहिँ बिहानदेखिको यस्तो छ, शीतल शीतलै छ मौसम चाहिँ। ऊ फेरि पानी पर्नु थाल्यो, पानी पर्ला पर्ला जस्तो हुन्छ, परी पनि हाल्दैन, ठ्याङ ठ्याङ र ठ्याङ ठ्याङ गर्छ पानी। अनि अहिले चाहिँ कति 2 2:30 हुन आँटिसकिसक्यो साथीहरू। अनि आज शुक्रबार हो नि त, अनि त्यही भएर चाहिँ अब छोरा औ अनि ठुलो छोरा अब कति 3 बजीतिर आउँछ अहिले कोचिङ सकेर। अनि त्यही भएर चाहिँ खाजा बनाउनु आँटेको छु छोराको लागि पनि मेरो लागि पनि। अनि त्यही भएर चाहिँ अब बिहान त्यस्तै भयो साथीहरू, भिडियो त स्टार्ट गरेँ होइन। अब बजार जानुपर्ने त थियो काम, पानी पर्नु थालिसक्यो। अनि शीतल मौसम छ, त्यही भएर चाहिँ थुक्पा तातो थुक्पा बनाएर, हजुर तातो थुक्पा बनाएर चाहिँ खानु पर्यो छोरा आएपछि भनेर चाहिँ यहाँ म तयार गर्दैछु। यहाँ फेरि फुलचुङ्गो भन्ने केटा चाहिँ झगडा गर्दैछ। यहाँनिर म चाहिँ दिउँसो तर थुक्पा चाउमिन बनाउनु पर्यो खाजा भनेर चाहिँ चना मटर भिजेर आएको थिएँ। तर अब मौसम शीतल छ नि त, अनि त्यही भएर चाहिँ थुक्पा नै बनाउनु पर्यो भन्दैछु क्या, सुपै बनाउनु पर्यो भनेर यहाँ थुक्पा छ। हजुर फुलचुङ्गे बोला बोला सानो यहाँनिर चाहिँ छ अब हाम्रो सानो फुलचुङ्गेको ओट्स दुध लाएर दुध ओट्स अनि स्याउ लाएर बनाइदिएको छु यसको खोले। अनि यहाँनिर छ अब एकैचोटि कुकरमा पकाउनु पर्यो सुप भनेर क्या। यहाँनिर चना मटर आलु यहाँनिर काट्दै थिएँ। अनि ल अनि म चाहिँ अब यहाँनिर खाजा बनाउँदैछु साथीहरू, अहिले हजुरहरूलाई म देखाउँछु। ल साथीहरू सुप रेडी हुँदैछ है। मेरो चाहिँ मैले चाहिँ एकैचोटि डाइरेक्ट आज नउसिनिकन यहीँनिर नै भुटेर अब सुप लाउने हो कुकरमा। कस्तो ब्लर आएको भिडियो भने बाबारे। टक्कसँगले अब 5 सिटी 6 सिटी लागेपछि चाहिँ फतक्कै पाक्छ होला। अनि यहाँ रेडी छ थुक्पा। थुक्पा चाहिँ एक सोली मात्र पकाएको मैले। ल साथीहरू अब पाकिसकेपछि चाहिँ टक्क हजुरहरूलाई म देखाउँछु। ल अब चाहिँ म यहाँनिर टक्कसँगले यो न्युटलालाई तार्नु पर्यो, मिठो हुन्छ नि त, त्यही भएर आज चाहिँ टक्क न्युटला तारेर थुक्पामा हालेर खाने हो साथीहरू। कस्तो देखेको खतरा तारियो साथीहरू, यति नै दुईजनालाई जति पुगिहाल्छ। ल साथीहरू बल्लले पाक्यो, हेर्नु न दिउँसोको खाजा अरे 4 बज्न आँटिसक्यो, जहिले ढिलो हुन्छ के गर्नु। अनि छोरा चाहिँ अब क्यामेरामा बस्दैन होला, म मात्र खाने हो क्यामेरामा चाहिँ। यो न्युट्रला गरेको नि खै के खालको भयो, यसरी लाएर खाने हो टक्कसँगले। ल साथीहरू अब चाहिँ, ल साथीहरू अब चाहिँ खाइयो थुक्पा। सुप अलिक थोरै भएछ, यस्तै हो, के के हतार हुन्छ। अझै फुलचुङ्गेलाई तल्लो घर छोडिदियो गर्दा ओर्दा, फुलचुङ्गेलाई खाजा खुवाउँदा ढिलो भइहाल्यो। अनि हौ अब एक बुटुका भयो थुक्पा त। कस्तो भोक लागिरहेछ। बिहान कति 8 बजी 8:30 बजीतिर भात खाएको होला बिहान, त्यहाँदेखि केही खाएको छैन। थुक्पा त मिठो भएछ कि सुप अलिक कम्ती भयो। न्युट्रल त झुम हुन्छ। भोक लागेको बेलामा मिठै हो, तर सुप कम्ती भएर। बाहिर चाहिँ बिहानदेखिको पानी पर्ला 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 जस्तै हुन्छ, घरि एक दुई छिटा छिटाउँछ फेरि रोकिन्छ भइरहेछ। एक बुटुका लिएको यति छ साथीहरू। यो खाइसक्नु अझै टाइम लाग्छ नि त, फेरि मुकबाङ भिडियो जस्तै हुन्छ होला। अन्त अब केही छैन भिडियो, त्यही भएर यसो अब खाएको ओरेकै भए पनि भिडियो बनाएको नि त। ल साथीहरू अहिले म खाइसकेपछि भेट्छु है। अब चाहिँ बजार जानु पऱ्यो भनेर क्या, अब किनमेलहरू थियो अनि भनेको दिने। अहिले म हजुरहरूलाई बाहिरको देखाउँछु नजारा। ल साथीहरू हामीले चाहिँ खाजा खाइसकेको, अनि खाजा खाइसकेपछि चाहिँ हेर्नु न धन्दा आमामामा यस्तो हुन्छ क्या, मेरो मात्र हो कि हजुरको घरमा पनि हुन्छ यति साह्रो। अनि यो धन्दा गर्ने पालो चाहिँ छोराको हो, अब म चाहिँ बनाउने मात्र काम हो मेरो। यसरी छ धन्दा, के गर्नु। अनि यहाँ छोराले धन्दा गर्दैछ, अनि म चाहिँ अब फुलचुङ तल घरमा छ नि त, एकछिन हेर्नु लाग्यो, नभए त अब फेरि भिडियो गर्नु दिँदैन त्यसले। अनि त्यही भएर फुलचुङ घरमा जाने अब धन्दा गरेर रेडी हुँदै गयो। अनि यस्तो दिन चाहिँ शीतलै छ र नि कस्तो गर्मी भइरहन्छ क्या। अब खाएर हेर्नु अनि पसिनै छिटो। अनि यहाँ चाहिँ बिहानदेखिको यस्तो छ मौसम हाम्रोतिर, पानी आउँदै जहाँ रोकिँदै गर्दै। अनि त्यहाँनिर हेर्न यहाँ छ हाम्रो लिचीको सेफ्टी गरेको मैले चाहिँ। अनि यहाँनिर हेर्नु न लिची उता पाक्दै गरेको उयो भयो नि त। लिची अब चाहिँ रातो रातो होइन, अब चाहिँ पुरै रातो भइसकेको छ। अनि केटाकेटीहरूले टिप्छ नि त बोट नजिक भएर, अनि त्यही भएर चाहिँ यसरी बारेको साथी र म भएर फाइनली हाम्रो लिची पाएको गाइज।
मेरो युट्युब फ्यामिलीहरू आउनुहोला लिची खानुको लागि मेरो घरमा। अनि कस्तो मजाले पाकिरहेछ है, तर अझै मजाले रातो चाहिँ भएकै छैन, यतिको त तर भएकै हो। अहिले अलिक अमिलो अमिलो छ लिची। म नि यहाँ फर्स्टचोटि टिपेर खाँदैछु साथीहरू, कस्तो रहेछ। ओ फेरि पानी छुट्यायो हेर्न न, यो पानी चाहिँ तर अघि बिहानदेखिको यो हाम्रो लिचीमा अलिक मासु छैन क्या, यहाँ यसो दाना मात्रै ठुल्ठुलो छ, यस्तो छ। अलिअलि चाहिँ गुलियो भएछ। अस्ति त अमिलो थियो, एउटा चाखेको नि आज एउटा दुईवटा मात्र मैले खाएको। अब मजाले पाकेपछि सबै टिपेर अनि सबै आफन्तहरूमा यसो गाउँले मिलेर खानु पऱ्यो भनेर टिपेको छैन। अस्ति नै भन्दा चाहिँ अलिकति गुलियो भएछ। यसको दाना चाहिँ ठुलो छ क्या, त्यही भएर यस्तो मासु छैन त्यो लिचीमा। ऊ यता राख्नुपर्छ अब यो यतापट्टि यस्तो छ, घारी भइरहेछ बारी पनि हेर्नु न, झार यत्तिकै भइरहेछ, सबै छेकिरहेको छौँ। अब यो माथि माथि त सकिँदैन नि त छेक्नु। अनि यत्तिको छ लिची। अब चाहिँ गएको फुलचुङ भएकोमा म गर्मी हो गयो अरे, गर्मी भयो धराना भने जस्तो। यो सानो बिरुवामै चाहिँ मल लाउनु नहुने रहेछ कि क्या हो साथीहरू। यहाँ हेर्नु न यत्र भइरहन्छ के मेरो मकै। तर यहाँनिर अब यो लसुनहरू आलुहरू रोपेको मल थियो नि त अलरेडी, अनि त्यही भएर होला धेर मल भएर होला क्या, झन् त्यही माथि चिनी मल लगाइदिएको। ए हौसेर त तल्लो घरै छेलिसकेको छ, तल्लो घरदेखि मेरो घर पनि देख्दैन। ओइ कुखुराले दुःख दिए जस्तो छ। होइन यहाँ चाहिँ के पानी परेको यत्रो?
पानी परेर थाहा भएन।
होइन यत्रो पानी भिजेको नि, हाम्रोमा त केही भिजेको छैन त नि।
अनि पानी अनि
आमामा लु यहाँ चाहिँ यत्रो पानी हेर नि देखेको।
फेरि नगर्ने भाइलाई चाहिँ फेरि
ओ फुलचुङ्गा फेरि
के गर्नु र
हेलो भन्दै, हेलो
अहिलेसम्म चाहिँ चाहिएन, अहिले चाहिँ
ओ हेलो गर्दैन फुलचुङ, खै हेलो गरिदेऊ न छिटो। ओ म आएपछि यसो गरिहाल्छ हेर्नु न। खै हेलो गरिदेऊ त कान्छा, चरी जेलेमा जस्तो भएछ त तपाईँ जेलेमा।
हाई गर्थ्यो अरे। ल
हेलो गर भनेर गर्दैन, लु भुकुले भान्सा गर। हेर न थोते भएर हाँसी गएको। ओइ त पनि गर, के तिर आएन नि सिगोइछ त।
उता टिप्राले कहाँ उता कपीहरूले त यहाँ ले त यहाँ कपी टिप्यो त यहाँले यहाँ न यहाँ अर्को पनि ले हेर न फेरि यस्तो अरू पनि ले, अरू पनि ले, अरू पनि ले
पुरा यहाँ केटाकेटी छ है दरो। दिउँसै रात परिसक्यो साथीहरू, रात परेको जस्तो भइसक्यो।
यहाँ यहाँ
तर अब कति 4 बजिसक्यो होला अब त, रात पर्ने बेला नि भएकै हो यतिको हुनु चाहिँ।
नखाइसक्नु गरिसक्नु।
खै राँगा भैँसी कता आयो अरे हौ। म चाहिँ यहाँ चिया दिएर खानु खोजेको। उसको यहाँ बहिनीको घरको माइती पहाडबाट लिएर आइरहेछ अरे बोका पठेङ्री के के हौ।
अनि तल भेटेन अनि
खै एकछिन फुलचुङ आइज न हौ। खै खसी यहाँनिर खसी के के पहाडबाट झारेको अरे हौ, यहाँ हेर्नु पर्यो भनेको
अरू चाहिँ कहाँ झारी आएको? यति नै दुईटा मात्रै ल्याएको?
गाडीमा।
अन्त होइन, अनि अरू चाहिँ खोइ त यति नै ल्याएको माथिदेखि नै
खै भान्साले कता कता बेचेको।
ए
बेच्दै ल्याएको। ए यति त रहेछ त नि। अब
पहाडको आयो है, पहाडको कोसेली माइती घरबाट
दाइजो हो, यसको दाइजो।
पहाडबाट।
लु आमाले पठाइदिनु भएको दुईटा दाइजो अरे छोरीलाई।
काट्ने एउटा ल्याउनु। खुस्काउने क्या भयो
यो दुइटा एउटामा
जा काट्ने त भाइ।
त खुकुरीले त भित्रदेखि
घाँस मेरो अरे भन्दै थियो
जान खुकुरीले लाने भित्र
भैँसी त के गरेर लानु र भन्दै बोजूले भन्नुहुँदै थियो।
अब यो पहाडको
भन्दैछ नि भैँसी
सुगर लु
गाडी भएदेखि त पठाइदिनु हुन्थ्यो भन्दै भन्दै त भैँसी नै।
अब यो पहाडको पठ्याङ्ग्री यहाँ कस्तो हुने हो त?
खोइ अन्त एकपल्ट ट्राई गरी हेर्नु पर्यो भनेर।
होइन हुन्छ
पाल्ने मान्छे यता फेरि
अब यताको घाँस अलिक गर्दैन त्यो यस्तो पिपिरा
काम खुल्यो है, काम खुल्यो उसको। अब
थक्का त्यसले काट्दैन हौ, खुकुरी चाहिँ लिएन भने
काट्छ होला त।
यहाँ ल्याउ ल्याउ।
ए सब्जी नकाट्ने खुकुरी छ।
ल पहाडको खसी अब ढालेपछि
म यहाँ खोर बनाउँदैछु को छैन।
हो ठिक्क।
शनिबार त कसले काट्छ, काट्ने मान्छे काट्ने मान्छे नभएर यहाँ
पुऱ्याइदिन्छु त म। कसलाई पो दिँदैन
भेनालाई भनौँ नि।
अँ भेनाले काट्छ, काट्ने मान्छे मेन त बनाउनु त दुःख सुख बनाइन्छ।
लो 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 खेदा खेदा पठ्याङ्ग्री।
लु खेदौ खेदौ।
लो
धरमको पिस टेक्नु पायो।
धरमको पिस टेक्नु पाएर पार्टी बोका खुसी भयो। अँ लो लो लो।
देख्दैन खोर देख्दैन होइन?
अब एउटा रह्यो भने त
खोर त बनाएको छ नि। ए बनाएको छैन हौ, त्यो निकाल्नु।
खै यहाँ बस्छ ल। ल साथीहरू फाइनली पानी पर्यो, घर भिजाउनु परेन, भिज्यो। बिहानदेखिको पानी पर्नु खोज्दै थियो खोज्दै थियो, बल्ल बल्ल पर्यो। लड्छ फुल्चोक लड्छ। यहाँ हेर्नु नि केटाकेटीको आमा मामा मामा लड्छ भनेको यता। लड्छ, ए जानु हुँदैन। पानी हेर्नु त आमामामा बल्ल बल्ल पर्यो यत्रो ठुलो पानी। ओइ नजा नजा त्यता। केटाकेटीलाई हेर्नु न कराउनुको जास्ती फेरि बल्लले पानी पर्यो। आमा बिहानदेखिको तमास पानीको। लड्छ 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 लड्छ। म त यहीँनिर चिया खाएर झन् यहीँ बसेको। अब फुलचुङ हेर्ने काम हो नि त मेरो डुलाउने, अनि त्यही भएर बसेको। बल्ल बल्ल पानी पऱ्यो, मेरो लुगा चाहिँ सबै भिज्यो, भर्खर सुकाएको लुगा थियो। लड्छ हो कान्छा। अब त कति छ पनि बज्न आँट्यो साथीहरू। ठिक्क बेलुका भएपछि पानी नि पर्यो। गर्मी आज चाहिँ अब शीतल भयो, आजदेखि चाहिँ शीतल हुन्छ होला पानी परेर। ओ यहाँ हेर्नु न केटाकेटीको उपद्रो फेरि हेर्नु न। ओइ अब तेरो मम्मीले गोदो नि अब। हिँडिहालेको घर गयो ऊ पनि छोरा लगेर। लो फेरि रोकिएछ त पानी त सराङ परेर त। लो ओ लड्छ लड्छ। एकैछिनमा गराङ आउँछ फेरि रोकिँदो रहेछ पानी त। यो फुलचुङले फेरि यता यता गोल खेल्नु दादा।
लड्छ होला हौ।
फाइनली साथीहरू पानी पनि रोक्यो, रात पनि पर्यो। अनि बिहानदेखिको चाहिँ यस्तै हुँदै थियो नि त, पानी पर्नु खोज्दै दिन धुम्मिराखेको थियो। अघि कति बजी झन् 5 5:30 कति बजीतिर पानी पनि पर्यो। अनि फाइनली अहिले रोकी पनि सकेको छ पानी। अनि आज चाहिँ अब बजार जानु पर्यो भनेर सोचेको थिएँ, अब बजार जानु पनि त्यत्तिकै भयो पानीले। अनि छोरा फेरि कपाल काट्नु नगई नहुने भएको थियो, त्यहाँबाट छोरा पनि कपाल काटेर आइसक्यो, बजारबाट आइसक्यो, रात पनि परिसक्यो, 6:30 भइसकेको छ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ अब बेलुका खाना पकाउने बेला पनि भइसकेको छ साथीहरू। अनि त्यही भएर चाहिँ अब खाना पकाउनुभन्दा अगाडि भिडियो चाहिँ इन गर्नु पर्यो भनेर चाहिँ म इन गर्नु आँट्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो छोटो मिठो भए पनि 10-12 मिनटको चाहिँ भयो होला मेरो भिडियो। अनि 10-12 मिनटको पनि हाल्नु पर्यो, त्यस्तै घरको खात्रुङ खुत्रुङ काम गरेको भन्दै। अनि यहाँ भिडियो इन गर्नु आँटेको नि त मेरो। अनि यहाँ बाटोमा हिँड्नु हुँदैछ दाजु दिदीले मलाई जिस्काउनु हुँदैछ नि त, त्यही भएर म चाहिँ उता हेर्दै हाँस्दैछु। अनि सो यति भन्दै हजुरहरूलाई के कस्तो लाग्छ, अब राम्रो त छैन र पनि मन पराइदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।